पनि नेपाली कङ्ग्रेसमा स्थानीय तहको चुनावमा पनि अलि अहङ्कार देखा परेको हो, माओवादीमा पनि अहङ्कार देखा परेको हो, जनता समाजवादी पार्टीमा पनि अहङ्कार देखा परेको हो। चरम व्यक्तिवादिता, चरम अहङ्कार, चरम दम्भ, निरङ्कुश कार्यशैली, बोलीको पक्का नहुने प्रवृत्तिहरू, यी सबैले गर्दाखेरि सबै हिसाबले नेकपा एमाले एक्लिन पुगेको छ। 20 पालिकामा नेपाली नमुनाको समाजवाद झल्किनु पर्यो, विकासको नयाँ मोडल देखिनु पर्यो, इमान्दारिताको राजनीति देखिनु पर्यो, जनसेवाको भावना देखिनु पर्यो। एकीकृत समाजवादी पार्टीले स्थानीय तहको निर्वाचनको समग्र समीक्षा गर्न बाँकी छ, तर यसका बावजुद पनि हामीले निर्वाचनको मूल परिणामलाई सकारात्मक रूपमा नै लिएका छौँ। किनभने गठबन्धन भएको सिटहरूमध्ये हामीले जम्मै ठाउँमा हामीले अपेक्षा गरे बमोजिम पनि हुँदैन, त कमसेकम न्यूनतम पनि एउटा परिणाम प्राप्त हुन सकेको छ भने त्यसमा सन्तोष गर्नुपर्ने अवस्था बन्छ। 6वटा महानगरपालिकामध्ये एउटा महानगरपालिकामा हामीले सिट पाएका थियौँ मेयर पदको, र त्यसमा हामी राम्रै मतान्तरले विजयी भयौँ। 6000 त अहिले देखिएको भन्दा बढी मतले जित्यौँ, तर हामीलाई नै आएको मत बदर भएको जोड्दाखेरि त्यो झन्डै झन्डै 25,000 भन्दा बढी मतान्तरले जितेको देखिन्छ। त्यसैले हाम्रो उम्मेदवार लोकप्रिय भएको देखियो र गठबन्धनप्रति विश्वास जनताको रहेको, पोखरेली जनताको विश्वास रहेको पाइयो। धनराज आचार्यलाई अगाडि सार्यौँ पोखरामा, त्यसरी मीना कुमारी लामालाई हामीले हेटौँडामा अगाडि सार्यौँ। उहाँ पनि पपुलर मतले राम्रै मार्जिनका साथ विजयी हुनुभयो। चुनौतीको सामना गर्नका लागि उहाँले जुन ढङ्गको भूमिका खेल्नुभयो, यी दुवै उम्मेदवारलाई विशेष बधाई छ। जिताउने जति सबै कार्यकर्ताहरूलाई, पार्टीका नेता कार्यकर्तालाई बधाई छ। आम मतदाताहरूलाई धेरै धेरै धन्यवाद छ र त्यहाँका जनसमुदायलाई पनि हाम्रो पार्टीको तर्फबाट जनसमुदायप्रति आभार व्यक्त गर्न म चाहन्छु। कतिपय ठाउँहरूमा गठबन्धन धेरैजसो ठाउँमा भएन र त्यसमा हाम्रो त्रुटि के रह्यो भने हामी गठबन्धनको गीत बढ्ता गाएर बस्यौँ, आशा बढी गरेर बस्यौँ। हामीले आफ्नो शक्तिमाथि भरोसा गरेर जसरी कतिपय जिल्लाहरूमा गठबन्धनको बाटो पर्खिनु भएन, आफ्नै शक्तिमा भरोसा गरेर चुनावमा उम्मेदवार खडा गर्नुभयो र शानदार सफलता पनि हासिल गर्नुभयो। उदाहरणको निम्ति रौतहट जिल्ला लिन सकिन्छ, अरू जिल्लाहरू पनि छन् त्यस्ता उदाहरणको रूपमा प्रस्तुत गर्ने, जहाँ हामीले 4वटा पालिकामा रौतहटमा हामी अत्यधिक बहुमतका साथ विजयी भएका छौँ। त्यहाँ अलिकता चाहिँ कि त्यहाँ मतगणनामा भएको बदमासी, अर्थात् फेरि पुनर्मतगणना हुने हो भने दुईटा पालिकामा हाम्रो जित्ने अवस्था विद्यमान छ। र अलिकता राम्रो तयारी गरेको भएर गठबन्धनसँग हाम्रो समझदारी कुनै एउटा पार्टीसँग भएको भए अत्यधिक धेरै सङ्ख्यामा न्यूनतम पनि 16 मध्ये हामी 10, 11, 12वटा पालिकामा गजबले जित्ने थियौँ। नेकपा माओवादीसँग मात्रै पनि समझदारी भएको भए पनि जित्ने थियौँ हामी, कङ्ग्रेससँग भएको भए पनि हामी जित्ने थियौँ। हामी तिनटै मिलेको भए त झन् शानदार सफलता हासिल हुने थियो, अरूले त चियाउनु परे पनि स्थिति बन्ने थिएन। अब हाम्रो चाहिँ परिणाममा हामीले कर्णाली, सुदूरपश्चिम र 2 नम्बर अर्थात् मध्य प्रदेशलाई पनि हामीले जोडेका थियौँ। अब त्यसमा कर्णालीमा हामीले अपेक्षा गरे जस्तो, सुदूरपश्चिममा अपेक्षा गरे जस्तो आएन, त यसको हामीले अलिक समीक्षा गरिरहेका छौँ। नयाँ पार्टी भर्खरै निर्माण गरेको पार्टीले पनि भयो 20वटा हामीले प्रमुखमा जित्नु र 24वटा उपप्रमुखमा जित्नु, 44वटा ठाउँमा हामीले जितेका छौँ। सङ्ख्या त सानै हो, ठुलो सङ्ख्या होइन।
तर हामीले मुलुकका प्रमुख दलहरूमध्येका दलको रूपमा हामी आफूलाई पार्टीलाई उभ्याउन सक्षम भएका छौँ। तर जसरी गठबन्धनबाट फाइदा सबैभन्दा बढी नेपाली कङ्ग्रेसले लियो र जसरी सबभन्दा त्यसपछिको फाइदा नेकपा माओवादी केन्द्रले लियो, त्यसै गरी फाइदा जनता समाजवादी पार्टीले पनि एक हदसम्म लियो। अरू कतिपय साना दलहरूले पनि लिन पुगे गठबन्धनको कारणले। हामीले गठबन्धनबाट समग्रतामा केही अपवाद छाडेर धेरै फाइदा हामीले लिन सकेनौँ। निर्वाचन आयोगले सहमति भएको कुरालाई पनि पालन गरेन। उनले जहाँ उम्मेदवार खडा गरिएको छैन त्यो उम्मेदवार नभएको ठाउँमा चिन्ह राखिने छैन भनेको थियो। अब हाम्रो उम्मेदवारै छैन भने अनि त्यो चिन्ह किन राखेको? जस्तो एकीकृत समाजवादीको त्यहाँ मेयर छ, उपमेयर छैन भने उपमेयरमा किन चिन्ह राख्नु? त्यसै गरी मेयर छैन, उपमेयर छ भने मेयरको चिन्ह किन राख्नु? त्यस्तै काङ्ग्रेसको निम्ति अरूको निम्ति लागू हुन्छ। यस्ता कुराहरूमा चाहिँ वास्तवमा निर्वाचन आयोगले खेलेको भूमिकाबाट हामी सन्तुष्ट छैनौँ। निर्वाचन आयोगले वास्तवमा ठिक ढङ्गले भूमिका खेल्न सकेन र निर्वाचन आयोगका आयुक्तहरूको सबैको समग्र मूल्याङ्कन गर्नुपर्छ। मूल्याङ्कन गर्दाखेरि निर्वाचन गर्न सक्यौँ भनेर फुर्ती देखाउनु एउटा कुरा हो, तर वास्तवमा बहुत सिधा 100वटा मत आएको छ, 200 मतले विजयी भनिदिएछ, 103 मत आएको छ, 143 मत आयो भनेर भनिदिएछ। यस्तो कुराहरूको सूचना हुँदाखेरि पनि वास्ता नगर्नु, हामी गर्न सक्दैनौँ भन्नु, योभन्दा अत्यन्तै आग्रहपूर्ण कुरा के हुन सक्दछ? रौतहटकै विभिन्न पालिकाहरूमा भएको छ, गरुडामै भएको छ, त्यसै गरी गुजरामै भएको छ, गढीमाईमै भएको छ। यस्ता धेरै पालिकाहरूमा भएको छ जहाँ हामी सजिलै गरी अहिले पनि त्यो राम्रो ढङ्गले गणना गर्ने हो भने जित्ने अवस्था विद्यमान छ। अब त्यहीँ उदयपुरमै भएको छ जहाँ मतदाताले मतदान गर्न लागेका छन्। पानी परिसकेपछि मान्छेहरू त्यहाँ अलि उसमा पानीबाट जोगिनका लागि गए अनि मतदान स्थगित र भोलि मतदान गरिन्छ भनियो, पछि मतदान नै गरिएन। यस्तो नाङ्गो पाराको काम पनि भएको छ त्यहाँको 12 नम्बर वडामा। भनेपछि त्यो उदयपुरको त्रिजुगा नगरपालिकामा पनि भएको कुराले निर्वाचन आयोगको गरिमामा ठुलो आँच पुर्याएको छ। र त्यहाँ निर्वाचनमा खटिएका ती कर्मचारीहरू, त्यहाँका व्यक्तिहरूले जुन हिसाबले भूमिका खेले, खास गरी माथि निर्वाचन आयोगका माथिका पदाधिकारीहरूमध्ये त्यहाँका मान्छेहरूले जुन खेले त्यो अत्यन्तै नसुहाउँदो भूमिका खेलेको हामीले पाएका छौँ। कुरा के हो भन्दाखेरि हामीले गठबन्धन किन बनायौँ त? गठबन्धनमा हामीले पुग्नुपर्ने कारण के पर्यो त्यो कुरालाई बिर्सिनु हुँदैन। संविधान मास्ने काम गर्न खोजेको हुनाले, संविधानको प्रावधानलाई कुल्चिने काम गर्न थालेको हुनाले, संविधान विपरीतको कदम चालेको हुनाले, संविधानलाई छतविछत पार्न थालेको हुनाले संविधानको रक्षा गर्नका लागि संविधानका पक्षधरहरू एक ठाउँमा जम्मा भएका हुन्। गणतन्त्रका विरुद्धमा जान चाहेको हुनाले गणतन्त्रको रक्षा गर्नका लागि हामी एक ठाउँमा आएका हौँ। सङ्घीयताका विरुद्धमा वकालत गर्न थालिसकेपछि त्यसलाई जोगाउनका लागि हामी एक ठाउँमा आएका हौँ। समावेशिताको मान्यतालाई व्यवस्था गरेको हुनाले समावेशी राजनीतिलाई अगाडि सार्न हामी आएका हौँ र हामीले यो आन्दोलनका क्रान्तिका सबै उपलब्धिहरूलाई कसरी जोगाउने भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर देशलाई राजनीतिक अस्थिरताको कुचक्रमा फस्नबाट जोगाउनका लागि हामीले गठबन्धन गरेका हौँ। त्यसो हुनाले त्यसको उपादेयता के सकियो त? के ती प्रतिगमनकारी कदम चाल्नेहरू सुध्रिएका छन्? उनीहरूले आत्मालोचना गरेका छन्, त्रुटिहरू स्वीकार गरेका छन्, त्रुटि सच्याउनलाई तयार भएका छन् भन्दाखेरि त्यस्तो केही पनि देखिँदैन। अलिकता एउटा कुरा देखिएको छ कि संसदमा सधैँभरि हङ्गामा गरेर समस्या खडा गर्नेहरू अहिले एक कदम पछि हटेका छन्। तर एक कदम पछि हटे पनि मेरो त खुट्टा माथि नै छ भन्ने सारा उतानो चित परेर हारिसकेपछि पनि खुट्टा माथि उचालेर म कहाँ हारेँ भनेर भन्ने खालको प्रवृत्ति त्यहाँ देखिएको पनि छ। त भनेपछि इमान्दारिता देखिएन, सुधार देखिएन, परिवर्तन देखिएन। त त्यसो भएको हुनाले गठबन्धन दलका सबै घटकहरूले गठबन्धनलाई जोगाउनु पर्दछ र यसलाई सुदृढ बनाएर लानु पर्दछ र आगामी चुनावमा गत चुनावको गल्ती दोहोरिनु हुँदैन। दोहोरिने स्थिति बन्न थाल्छ भने त सबैलाई आफ्नो आफ्नो बाटो हिँड्न कसैले रोक्न छेक्न सक्दैन। हामीले पनि अब हाम्रो शक्तिमाथि नै जसरी यही स्थानीय चुनावमा पनि हामी मुख्यतः हाम्रो शक्तिमाथि नै भरोसा गरेर अगाडि बढ्यौँ। नभए पालिकाको प्रमुख प्रमुखमा सहमति गर्ने, वडामा सहमति गर्न तयारै नहुने, अनि त्यो वडामा सहमति भएन भने जित्न सकिन्छ त? त्यो त जितियो कसो कसो, किनभने नेकपा एमाले अलोकप्रिय भएको हुनाले, त्यसका नेताहरू जनतामा बदनाम भएको हुनाले, नभए त त्यसरी जितिँदैन त। मतदातासम्म पुग्ने तलका ओहदाहरूमा कुनै सहमति नगर्ने, अनि खालि चाहिँ एउटा प्रमुख पद र प्रमुख पदमा मात्रै सहमति हुने स्थिति त गाह्रो हुन्छ। अब 100 ठक्कर खाइसकेपछि अनि बुद्धि खुल्छ भनेको त्यही हो। हामीले पनि त 100 ठक्कर त खाएका छौँ, अब हाम्रो पनि त बुद्धि खुल्नु पर्यो। हामीभित्र पनि मैले पटक पटक भनेको थिएँ कि हामीलाई अपमान गर्ने खालको व्यवहार हुन थालेको छ है, हामी सहँदैनौँ, आफ्नो शक्तिको आधारमा हामी अघि बढ्छौँ। त्यो सन्देश र सङ्केतलाई तलका कार्यकर्ताले अझै राम्ररी बुझ्न सक्नु भएन। फलस्वरूप विभिन्न ठाउँमा आफै उठाउने मात्रै स्थिति भएको भए पार्टीको प्रचार हुने थियो, करम चिन्हको प्रचार हुने थियो, मतदाताका बिचमा जान हामीलाई त्यसले बाध्य पार्ने थियो र भोलिको निम्तिको चुनावमा प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ, प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ। त यो त्यसको लागि पनि पार्टी नै चाहिन्छ, पार्टीको चिन्ह नै चाहिन्छ। त त्यो सबै हिसाबले वास्तवमा अब हामीले विगतका गल्तीबाट शिक्षा लिएर पार्टी र पार्टीको चुनाव चिन्हको व्यापक प्रचार अभियान सञ्चालन गर्ने, पार्टीको नीतिको व्यापक प्रचार गर्ने र पार्टीको निर्वाचन चिन्हको व्यापक प्रचार गर्ने काममा जुटिहाल्नुपर्छ। यस्ता कुराहरूलाई हो पनि भन्न मिल्दैन, होइन पनि भन्न मिल्दैन। यस्ता बजारमा हल्लाहरू ज्यादा छन्, बजारको हल्लामा पत्याएर हिँड्ने कुरा आउँदैन। फेरि हामी कुनै पद पाउने बित्तिकै निर्लिप्त भएर त्यसको निम्ति हाम फाल्दै हिँड्ने खालका मान्छे परेनौँ, हामी त्यो क्याटेगोरीको होइनौँ। हामी पोलिटिकल विश्लेषण गरेर त्यसको पोलिटिकल आधारमा हामीले टेकेर अगाडि बढ्ने कुरा हो। अवश्य पनि नेपाली कङ्ग्रेसमा स्थानीय तहको चुनावमा पनि अलि अहङ्कार देखा परेको हो, माओवादीमा पनि अहङ्कार देखा परेको हो, जनता समाजवादी पार्टीमा पनि अहङ्कार देखा परेको हो। भनेपछि भोलिको चुनावमा अझै अहङ्कार धेरै मात्रामा देखिन सक्ने सम्भावना छ। त्यो अहङ्कार देखिन सक्दछ, सहमति गरेका ठाउँमा अन्तर्घात पनि हुन सक्दछ, जस्तो विगतमा अन्तर्घात भयो। यही काठमाडौँकै 32 नम्बरमा नेपाली कङ्ग्रेसले मत हाम्रो उम्मेदवारलाई दिएन, आफ्नैलाई पनि दिएन। त्यसै गरी काठमाडौँको शङ्खरापुर नगरपालिकामा पनि त्यहाँ पनि नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई र हाम्रो उम्मेदवारलाई भोट खसाल्ने काम भएन। भनेपछि यो त प्रवृत्ति देखियो त नेपाली कङ्ग्रेसमा। अनि त्यसो प्रवृत्तिलाई पनि निरुत्साहित नगर्ने र दण्डित गर्ने काम नगर्ने हो भने त अरू पार्टीहरूको सँगको कङ्ग्रेसको सम्बन्धमा असर गर्छ र विश्वसनीयतामा गम्भीर प्रश्न खडा गर्छ। अब हल्ला मात्रै हो भन्दिनँ, प्रस्तावै पनि आएको होला। प्रस्ताव आएको कुरा त्यो आधा प्रस्ताव होला, कहिलेकाहीँ पाउने प्रस्ताव हुन्छ। अनि प्रस्तावको कुरा जब उठिसकेपछि कहिले प्रस्ताव आयो, कसले दियो प्रस्ताव भन्ने जवाब पनि सुन्ने स्थिति पनि बन्न सक्दछ।
र त्यसो भएको हुनाले यस्ता बाहिरी हल्लाको पछाडि कुद्नु हुँदैन। कुरा के हो भन्दाखेरि त्यो विभिन्न पार्टीहरूको बिचमा निकटता, सामिप्यता, सहकार्य, त्यसै गरी मोर्चाका कुराहरू चाहिँ नि नउठ्ने होइनन्, उठ्छन्। यी सबै पक्षमा चाहिँ हामीले विचार गरेर के गर्दाखेरि वाम शक्तिलाई, के गर्दाखेरि लोकतान्त्रिक शक्तिलाई, के गर्दाखेरि परिवर्तनको शक्तिलाई बल पुग्छ, त्यो काम गर्ने हो। परिवर्तनको पक्षमा आम राजनीतिक माहौल बनाउने हो। अब मैले भनिहालेँ कि एमाले भित्र विश्वसनीयताको नै एमाले विश्वसनीयता गुमाएको छ। नेकपा एमाले जुन किसिमको कल्चरलाई बढावा दिएको छ त्यो संस्कृतिले, त्यो संस्कारले पनि त्यसप्रति मान्छेको हुन्छ नि मान्छेको विश्वासलाई धेरै ठुलो क्षति पुर्याएको छ। विश्वासको स्खलन देखिएको छ। त यो विश्वास नै रहेन भने सम्बन्ध नै राम्रो बन्न सक्दैन, अगाडि बढ्न सक्दैन। सबभन्दा पहिले नेकपा एमालेमा जुन ठुलो वैचारिक स्खलन देखियो, चरम व्यक्तिवादिता, चरम अहङ्कार, चरम दम्भ, निरङ्कुश कार्यशैली, बोलीको पक्का नहुने प्रवृत्तिहरू, यी सबैले गर्दाखेरि सबै हिसाबले नेकपा एमाले एक्लै नै पुगेको छ। हुन त नेपाली नेकपा एमाले पनि गठबन्धन त बनायो, तर गठबन्धनका घटकहरू हेर्दाखेरि सबै दक्षिणपन्थी प्रकृतिकाहरू, संविधान विरोधी सोच राख्नेहरू, विदेशीहरूको सामु लम्पसार पर्नेहरू नै ज्यादा देखिन्छन्, जबकि हामीसँग भएको गठबन्धनमा वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएको देखिन्छ। अब यसले के सङ्केत गर्छ भन्दाखेरि अब हर्कजीको अलि विशिष्ट स्थिति हो। उहाँले धेरै मेहनत गरेको देखिन्छ, जनताको सेवामा आफूलाई समर्पित गरेको देखिन्छ। अब सत्तामा नपुग्दासम्म मात्रै त्यो रहने हो कि त्यो निरन्तर अगाडि बढ्ने हो, अहङ्कारमा फेरि चुलुम्म डुब्ने हो कि सत्ताको चासनै बढ्ता लाग्ने हो कि इमान्दारिता र निष्ठाका साथ वैज्ञानिक कामको वैज्ञानिक तरिकाहरू अवलम्बन गरेर धेरैलाई समेटेर साथमा लिएर त्यो जुन मूल उद्देश्य हो नगरको विकास गर्ने, नगरको हितमा काम गर्ने र धरान नगरलाई एउटा राम्रो नगरको रूपमा अघि बढाएर लैजाने त्यो सोच, त्यो परिकल्पना उहाँमा कति छ, त्यस अनुसारको त्यो परिकल्पना साकार बनाउनका लागि प्लानिङहरू, योजनाहरू कस्ता छन्, ती योजनामा प्राथमिकीकरण गर्ने कुराहरू कतिको गर्न सक्नु भएको छ, स्रोत साधनको समुचित उपयोग कतिको गर्न सकिन्छ, भ्रष्टाचारलाई कति निमित्त नपार्न सकिन्छ, सेवाभावले समर्पित हुने योद्धाहरूलाई कसैको प्रोत्साहित गर्न सकिन्छ, यी जम्मै कुराहरूमा हामीले चाहिँ वास गर्नुपर्दछ। काठमाडौँ खकमा बालेन शाहले पनि जुन हिसाबले काठमाडौँको विकास गर्ने सोच राख्नुभयो त्यो प्रशंसनीय छ, तर त्यही अनुसार नै मान्छे निरन्तरता दिन सक्छन् सक्दैनन्, निस्वार्थ भावले काममा जुटिरहन सक्छन् कि सक्दैनन्, अवसरमा को फाइदा उठाएर अनि आफूले फाइदा उठाइसकेपछि अनि जनतालाई बिर्सिने, मतदातालाई बिर्सिने, आफ्नो वचनलाई बिर्सिने, हिजोको प्रतिबद्धतालाई बिर्सिने हो भने त केही अर्थ छैन। तर पनि यी दुइटै ठाउँमा चाहिँ जुन हिसाबले एउटा स्वतन्त्र व्यक्तिहरू निर्वाचित भएर आउने कुराले राजनीतिक दलहरूको सामु पनि प्रश्न चाहिँ खडा गरेको छ कि राजनीतिक दलप्रतिको विश्वसनीयता घटेको हो या राजनीतिप्रतिको जनतामा वितृष्णा बढेको हो, के राजनीतिक दलहरूसँग त्यस्तो किसिमको काबिल उम्मेदवारहरू थिएनन्, के राजनीतिक दलका उम्मेदवारहरू किन राम्ररी जनताको बिचमा 24 घन्टा 12 महिना पुरै अवधिसम्म खटिरहँदैनन् भन्ने प्रश्नहरू खडा भएको छ। त्यसको निम्ति राजनीतिक दलहरूले पनि आत्ममन्थन गर्नुपर्ने, आत्मचिन्तन गर्नुपर्ने आवश्यकता छ। अब अवश्य पनि हामीले सबभन्दा पहिले समग्र प्लानिङमा ध्यान दिनुपर्छ। समग्र प्लानिङ, त्यो पालिकाको समग्र कामको आवश्यकता के के हो, आवश्यकता समस्याहरू के हुन्, समस्याको पहिचान गर्न सकिएन भने, आवश्यकताको राम्रो ढङ्गले चयन खोजी गर्न सकिएन भने र समस्याको समाधानका एउटा उपाय निकाल्न सकिएन भने, तदनुरूपको योजनाहरू बनाउन सकिएन भने, योजना यथार्थसङ्गत हुन सकेन भने, त्यसको प्राथमिकीकरण तय गर्न सकिएन भने, अधिकांश जनताले या त्यो सुविधा नपाइ नहुने खालका जनताहरू, विपन्नहरू, मार्जिनलाइज सेक्सनहरू, अत्यन्तै अल्पसङ्ख्यकहरू, उनीहरूलाई व्यवस्था गरियो भने त्यसपछि अरू र यिनीहरूमा के फरक भन्ने प्रश्न त खडा हुन्छ। 20 पालिकामा नेपाली नमुनाको समाजवाद झल्किनु पर्यो, विकासको नयाँ मोडल देखिनु पर्यो, इमान्दारिताको राजनीति देखिनु पर्यो, जनसेवाको भावना देखिनु पर्यो, जनतासँग राम्रो सम्बन्ध राख्न सक्नु पर्यो, जनताका समस्यालाई सुन्ने, अन्त सम्बोधन गर्ने सक्दो प्रयास गर्नु पर्यो। यी सबै कुरा त हामीले हाम्रो सामु ठुलो चुनौतीको रूपमा आएको छ। अहिले त्यसबारेमा हामीले केही प्रवेश गरेका छैनौँ र यो मन्त्रीमण्डल कहिले फर्कियो फेरबदल हुन्छ भनेर हिँड्ने भन्दै हिँड्ने चिज पनि होइन। यो एक दिन पहिले भन्ने कुरो पनि होइन, नभए त भोलिपल्टदेखि ब्युरोक्रेसीले आराम भन्नै टेर्नै छोडिदिन्छ। त्यसो हुनाले चाहिँ हामीले समग्र पक्षलाई चाहिँ हेरिरहेका छौँ। समग्र पक्षको आधारमा हामी सोच्नेछौँ। तर जे भए पनि हाम्रा मन्त्रीहरूले राम्रा गरेका कामहरूप्रति हामी खुसी छौँ। कमी कमजोरी छन् भने त्यसलाई सुधारेर जानुपर्छ भन्ने हाम्रो धारणा छ। सबैको निम्ति लागू हुने कुरा हो। त्यो बागमतीको कुरा होला, प्रदेश सरकारको कुरा होला, केन्द्रीय सरकारको कुरा होला, यी सबैमा हामी समग्र छलफल गरेर मात्रै के गर्न सक्छौँ र भन्न सक्छौँ। धन्यवाद।